सरकारले स्थानीय तहको निर्वाचन सकिएलगत्तै पेट्रोलियम पदार्थको भारी मूल्य वृद्धि गरेको छ। शनिबार रातिदेखि नै लागू हुने गरी निगमले पेट्रोलियम पदार्थको मूल्य 10 रुपैयाँका दरले वृद्धि गरेको थियो। तर सोमबार फेरि पनि भारतबाट मूल्य बढेर आएको भन्दै थप 8 रुपैयाँ बढाउने निर्णय गरेको छ। बढेर पनि लागू भइसकेको मूल्य अनुसार अब पेट्रोलको खुद्रा मूल्य काठमाडौँ उपत्यकामा प्रति लिटर 170 रुपैयाँ पुगेको छ। त्यस्तै डिजेल र मट्टीतेलको खुद्रा मूल्य प्रति लिटर 153 रुपैयाँ पुगेको छ। एलपी ग्यास र हवाई इन्धनको मूल्य भने यथावत राखिएको निगमले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा प्रशोधित तेलको मूल्य निरन्तर बढ्दै जाँदा नेपालमा पनि मूल्य वृद्धि भएको जनाइएको छ। मे महिनामा प्राप्त खरिद मूल्य गएको महिनाको तुलनामा अझै बढेर आउँदा निगमले उच्च घाटा बेहोर्नु परेको र त्यसलाई कम गर्न मूल्य वृद्धि गरिएको निगमले बताइरहेको छ। एकैपटक प्रति लिटर 10 रुपैयाँका दरले गरिएको मूल्य वृद्धि सम्भवतः हालसम्मकै उच्च हो। चालु आर्थिक वर्ष 2078-79 को साउनदेखि वैशाखसम्म निगमले पेट्रोलियम पदार्थमा 10 पटक मूल्य वृद्धि गरेको छ। 7 भदौमा मूल्य वृद्धि गर्दै पेट्रोल 130 तथा डिजेल र मट्टीतेल समान 113 रुपैयाँ प्रति लिटर पुर्याइएको थियो। त्यस्तै आन्तरिक हवाई इन्धन 86 रुपैयाँ प्रति लिटर, बाह्य हवाई इन्धन $770 प्रति किलो लिटर र एलपी ग्यास प्रति सिलिन्डर 1450 रुपैयाँ कायम गरिएको थियो। त्यसयता निगमले 12 कार्तिक, 24 कार्तिक, 5 माघ, 18 माघ, 7 फागुन, 19 फागुन, 2 चैत, 12 चैत हुँदै शनिबार समेत मूल्य वृद्धि गरेको हो। पेट्रोलियम पदार्थमा प्रति लिटर 10 रुपैयाँका दरले मूल्य वृद्धि गरे लगत्तै विभिन्न राजनीतिक दलका भातृ संगठनले नेपाल आयल निगमको केन्द्रीय कार्यालय टेकुमा पुगेर मूल्य वृद्धि अविलम्ब खारेज गर्न सरकारसँग माग गर्दै विरोध प्रदर्शन गरेका छन्। जनताको जीवन नै धान्न नसक्ने गरी सरकारले मूल्य वृद्धि गरेकोले तत्काल खारेज गर्न माग गर्दै विरोध प्रदर्शन गर्नु परेको अखिल क्रान्तिकारीका अध्यक्ष हरिकृष्ण गजुरेलले बताए। उनले मूल्यवृद्धि तत्काल खारेज नभए जनआन्दोलनको आँधीबेहरी सिर्जना गरी वर्तमान सरकार नै ध्वस्त पारिदिने सम्मको चेतावनी समेत दिए।
पदार्थमा गरिएको मूल्यवृद्धि फिर्ता लिने काम गरियोस्, मूल्य घटाउने काम गरियोस् अविलम्ब। यसको लागि नेपाल सरकार गम्भीर बनोस्, त्यसै गरी नेपाल आयल निगम गम्भीर बनोस्। तर यदि यो काम गरिँदैन र यदि जनतालाई अझै मारमा पारेर जनताको ढाड सेकाउने काम अझै गरिँदै जान्छ भने नेपाली जनता हेर्नु होला, कसैले रोकेर रोक्नेवाला छैन। आन्दोलनको सङ्घर्षको भेल, आन्दोलन र सङ्घर्षको आँधीबेरीबाट यो व्यवस्था, यो सत्ता र यो सरकारलाई ध्वस्त गर्नेछ र जनताको व्यवस्था र जनताको सत्ता स्थापित हुनेछ।
निगमले करिब 28 अर्ब रुपैयाँ नोक्सानी बेहोरे पनि सरकारले भने इन्धनलाई कर संकलन गर्ने माध्यम बनाएको छ। पेट्रोलियम पदार्थमा भएको बारम्बारको मूल्य वृद्धिसँगै सर्वसाधारण मारमा परेका छन्।
जब मूल्य वृद्धि भयो नि तब हामीले यो पठाउ राइडरले चाहिँ काम गर्न एकदम कठिन छ। तपाईँको अब पहिले तपाईँको 100 रुपियाँको पेट्रोल हुँदा पनि एउटै रेट छ तपाईँको हामी होइन, अहिले तपाईँको 170 पेट्रोल भाउ हुँदा पनि त्यही रेटमा चलाउनु पर्ने हुन्छ कि तपाईँको। त्यही भएर तपाईँले पठाउ के अरे यो तेलको मूल्य वृद्धि त एकदम गम्भीरै छ तपाईँको। पेट्रोल पदार्थको मूल्य चाहिँ सकेसम्म तपाईँको केही घट्यो भने चाहिँ हामीलाई केही मात्रामा सहज हुन्छ भन्ने कुरा चाहन्छु।
डिजेलमा कम भएको भए हामीले दैनिक रूपमा गर्ने कार्यहरूमा खानाहरूमा घट्थ्यो, मूल्य घट्थ्यो। अहिले चाहिँ अब जागिर गर्नु परेको छ, अब त्यस कारणले गर्दाखेरि हामीलाई खाना पनि धौधौ छ।
पेट्रोलियम पदार्थमा हुने लगातारको मूल्यवृद्धि कुनै पनि हालतमा राम्रो होइन। यद्यपि पेट्रोलियम पदार्थमा अन्य देशमा निर्भर नेपाल जस्तो मुलुकमा अन्तर्राष्ट्रिय मूल्यको प्रभाव पर्नुलाई पनि अस्वाभाविक मान्न सकिन्न। पेट्रोलियम पदार्थको आपूर्ति व्यवस्थापन र बिक्री वितरण सहज बनाइराख्न नेपाल सरकारले निगमलाई भुक्तानीका लागि नपुग रकम व्यवस्थापन गरिदिनुपर्ने वा सहुलियत ब्याजदरमा विभिन्न वित्तीय संस्थाहरूबाट ऋणको व्यवस्था मिलाइदिनुपर्ने अवस्था रहेको छ।